बालेन सरलाई हजुरकै भाषामा भन्न चाहन्छु, के गर्नुहुन्छ हजुरले? हामीले आन्दोलन गरेर मार्नुहुन्छ, काट्नुहुन्छ, मार्नु त।
वास्तवमा हामी भोट ब्याङ्कको रूपमा प्रयोग भइरहेका थियौँ। हामीलाई आशा के थियो भने कि हामीलाई मान्छेको सबैभन्दा जिउने अधिकार घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य रोजगारी यी कुराहरूलाई हामी उठान गर्दै गर्दा यो सरकारले, यो राज्यले अवश्य हामीलाई माग पुरा गर्छ भन्ने हामीले ठानेका थियौँ। तर यहाँनिर के भइदियो भने यो राज्यलाई अर्थात् अहिलेको सरकारलाई, विशेष गरेर बालेन्द्र सरकारलाई जनताभन्दा प्यारो जमिन भयो। आज मालिक र कजिनी बिचको लडाइँ भयो। त्यो हुनाले आज हामी बाध्यता भएर हामी पत्रकार सम्मेलन अर्थात् पत्रकार भेटघाट गर्न गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, र कुनै पनि कार्यक्रम तयार हुने यो आवाजलाई बुलन्द गर्नको लागि र सदियौँदेखि वास्तवमा हामी भोट ब्याङ्कको रूपमा प्रयोग भइरहेका थियौँ। आज फलस्वरूप यो पनि हो, हामीले यो भोट ब्याङ्क प्रयोग हुँदै गर्दा हामीले आशा गरेका थियौँ। म नाम कितान गर्न चाहन्छु, हिजोका पार्टीका, हिजोका हामीलाई हिमायतीहरूले हामीलाई निश्चय पनि यहाँसम्म आउने बाध्यता बनाएका छन्। उनको फलस्वरूपले हामी आज सडक आन्दोलन मात्र नभएर आवश्यक पर्छ भने हामी सडकमा सुत्न तयार छौँ भनेर हामी आएका छौँ। जब हाम्रो घर रहन्न त हामी रहेको के हुन सक्छ? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, जब घरै रहन्न मान्छे रहनको कुनै अर्थ हुँदैन। बाध्य भएर पचासौँ वर्ष बसेका सुकुम्बासीहरू, अव्यवस्थित सुकुम्बासीहरू, भूमिहीन सुकुम्बासीहरूलाई कुनै न कुनै खोलाको नाममा, कुनै न कुनै करिडोरको नाममा, कुनै न कुनै नहरका नाममा र कुनै न कुनै वन र जङ्गल, नदी उत्खनन लगायत सार्वजनिक जग्गाको नाममा हामीलाई उतिवास बनाउने काम भएको छ। यसैको फलस्वरूपमा हामीले रूपन्देही जिल्लामा साँच्चै नै हामीले हेर्न पर्खमा थियो, तर आज देशव्यापी रूपमा यो राज्यले एकदमै दमन नीतिबाट मलाई जनता होइन जमिन चाहियो, हामीलाई जनताभन्दा प्यारो जमिन चाहियो भन्ने जुन एउटा राज्यले ठुलो एउटा चाहिँ निरङ्कुश राणा तन्त्रभन्दा डबल दमन गरिएको हुनाले आज तपाईँहरूलाई थाहा छ कि काठमाडौँमा 6 महिनाका बच्चाहरूलाई पनि पुलिस प्रशासनले तानेर फालेको छ। काठमाडौँमा आज टुडीखेलमा व्यवस्थापनको नाममा, आवासको नाममा खुल्ला आकाशमुनि बस्नु परेको छ। हामी यसको लागि खबरदारी गर्नको लागि, यो खबरदारीको निमित्त र आवश्यक पर्छ भने जुनैसुकै आन्दोलनलाई पनि हामी एउटा आँडी भेरी सिर्जना गर्नको लागि रूपन्देहीवासीलाई विशेष गरेर हामी आह्वान गर्न चाहन्छौँ। यहाँनिर अब हामी जमिनै रहन्न, घरै रहन्न भने हामी बाँच्नुको र हामी रहनुको कुनै अर्थ छैन।
व्यवसाय र पेसा गरेर यस भूगोलमा बसेका बासिन्दाहरूको आज नेपालभरिबाट एउटा डोजर आतङ्क छ। त्यसको विरुद्धमा हामी स्थानीय बासिन्दा र रूपन्देही जिल्लाका सबै सुकुम्बासी वासी अवस्थित जनताहरूको एक ढिका भएर अब सङ्घर्ष जिल्ला रूपन्देही जिल्ला सङ्घर्ष समिति गठन गरेका छौँ। त्यसमा हामी पुरा नेपालभरिका सुकुम्बासी एक भएर यो ज्यादती विरुद्ध, यो एउटा हिटलर प्रवृत्तिको सरकारको विरुद्धमा हामी एक ढिका भएर लाग्ने प्रतिबद्धता जाहेर गर्दै भोलिबाट हामीले सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गर्दै नगरपालिकामा ज्ञापन पत्र दिन्छौँ, त्यसो त्यहाँदेखि जिल्ला प्रशासनमा दिन्छौँ, त्यसै गरी भूमि व्यवस्था।
पहिलो कुरा त भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी सङ्घ रूपन्देही यो एउटा जिल्लाव्यापी जिल्ला स्तरीय जिल्लाबाट प्रतिनिधित्व हुँदै भएको एउटा चाहिँ सङ्घर्ष समिति गठन गरेका छौँ हामीले। र विशेष गरी साथीहरूले भनिसक्नुभयो, अहिले सरकारले जुन किसिमको एउटा भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी जहाँ छन् अब तिनीहरूलाई चाहिँ उसको ठहर के छ भने यो सबै ऐलानी जग्गामा अथवा चाहिँ सरकारी जग्गामा बसेका छन् र यहाँ बस्ने मान्छेहरू जति सबै हुकुमवासीहरू हुन् भनेर एउटै क्याटेगोरीमा राखेर जुन एउटा अमानवीय तरिकाबाट एउटा चाहिँ जुन उठीवास गर्ने काम गरिरहेछ, डोजर लगाउने काम गरिरहेछ। अब कतिपयले त अहिलेको हाम्रो चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई डोजर प्रधानमन्त्री पनि भनेर त्यसको उपमा दिएको छ। र अहिले यसलाई नेपालको 77 जिल्लामा सिडिओ कार्यालयमा पत्राचार गरेर सबै यी चाहिँ हुकुमवासी हुन् र यिनीहरूलाई चाहिँ यसरी नै खाली गराउनु पर्छ भनेर त्यो एउटा चाहिँ त्यो नजरले चाहिँ हेरेको छ र अब धेरै ठाउँमा त्यसरी चाहिँ सुरु गरिएको छ। र हाम्रो भनाइ अथवा हाम्रो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास सङ्घ रूपन्देहीको चाहिँ हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि, ठिक छ, सरकारले एउटा छानबिनको हिसाबले चाहिँ यस्ता ठाउँहरूमा बसोबास गरेको छ भने छानबिन गरेर त्यस्ता किसिमका चाहिँ भूमिहीन सुकुम्बासीलाई छानबिन गर्दै र अरू किसिमको त्यस्तो चाहिँ सरकारी जग्गा अतिक्रमण गर्ने कुरा छ भने चाहे त्यो बाटोको होस्, चाहे कुलोको होस्, चाहे नदी किनाराको होस्, त्यसलाई छानबिन सहित एउटा निष्कर्षसम्म पुर्याउने कुरा एउटा त्यो न्यायोचित हुन सक्छ। तर अहिले आएर सरकारले के गरेको छ भने त्यो अलिकति अमानवीय किसिमले चाहिँ काम गरिरहेको छ। यसको निम्ति चाहिँ हामी देशभरिका सबै सुकुम्बासीहरू चाहिँ एकजुट हुन्छौँ र देशभरिका चाहिँ यसरी अमानवीय तरिकाबाट जनताहरूलाई चाहिँ रातिको समयमा उठीबास लगाउने काम हुन्छ भने मैले सुनेको छु आज चाहिँ काठमाडौँको एउटा सुकुम्बासी बस्तीमा अमित तामाङ नाम गरेको एउटा युवाले चाहिँ यो चाहिँ सहन नसकेर आत्महत्या गरेको भन्ने कुरा आएको छ र सबै यसरी नै आत्महत्या गर्ने र यसरी नै एउटा चाहिँ प्रताडित हुने अवस्थामा छ र जीवनभरिको चाहिँ खुन पसिनाले चाहिँ एउटा कमाइ गरेको चाहिँ जुन एउटा सम्पत्ति कतिपयले चाहिँ जोडेर अव्यवस्थित बसोबासमा चाहिँ बसोबासी भएर बसिरहेछन् र यो सबै एकमुष्ट रूपमा यसरी जुन किसिमले चाहिँ एउटा डोजर आतङ्क गरिन्छ भने यसको विरुद्धमा नेपालभरका 50 लाख सुकुम्बासी र लुम्बिनी अञ्चलभरिका 1 लाख 3 लाख सुकुम्बासीहरू चाहिँ सडकमा उत्रेर यसको प्रतिकार गर्नुपर्ने अवस्था हुन्छ। अब सरकारले गरेको यो चाहिँ एउटा न्यायोचित किसिमको छानबिन गर्ने कुरामा हाम्रो कुनै पनि त्यस्तो दुईमत चाहिँ छैन। हामीले त्यसलाई स्वागत गर्छौँ विकास निर्माणका कुरामा र एउटा न्यायोचित तरिकाले त्यसरी चाहिँ सरकारी जग्गा खाली गराउने कुरामा हामीले पनि सहजीकरण गर्छौँ भन्ने कुरा हाम्रो एउटा कुरा रहन्छ। र अब यसको साथसाथै हामीले एउटा कुरा चाहिँ स्थानीय सरकारलाई चाहिँ हामी के एउटा चाहिँ जानकारी गराउन चाहन्छौँ भने, एउटा के स्मरण गराउन चाहन्छौँ भने, हिजो तिनाउ दानव कोरिडोर सङ्घर्ष समितिले यहाँ बुटोलका आदरणीय खेलराज पाण्डेज्यूसँगै सहकार्य गरेर एउटा सङ्घर्ष समितिले यहाँ एउटा चाहिँ सामाजिक काम गरेको थियो, न्यायोचित काम गरेको थियो, नगरपालिकालाई सहजीकरण गर्ने काम गरेको थियो। त्यो कुरालाई पनि हामीले चाहिँ स्थानीय हकमा यहाँका स्थानीय सरकारका चाहिँ प्रमुख बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेलाई हामी यो कुरा स्मरण गराउन चाहन्छौँ र यहाँ पनि जनता छन्। अब यो चाहिँ हिजो एक हप्ता अगाडि बुटोलका सडक पेटीमा बस्ने फुटपाथका चाहिँ व्यापारीलाई लखेटे जस्तो यति सजिलो छैन, यो धेरै चुनौतीपूर्ण छ। काठमाडौँमा चाहिँ 5-10 हजार मान्छेलाई चाहिँ सारा सेना समेत लागेर सुरक्षा बल समेत लागेर लखेटे जस्तो चाहिँ त्यो अवस्था छैन। बुटोलको हकमा, रूपन्देहीको हकमा यहाँका जनताहरू चाहिँ यति सशक्त रूपमा प्रतिकारमा उत्रिने छन्। यो चाहिँ यहाँको स्थानीय सरकारले यो चाहिँ कल्पनै नगरेको कुरा चाहिँ भोलि त्यहाँ देख्न पाइन्छ। यो कुरालाई चाहिँ हामी स्मरण गर्न चाहन्छौँ स्थानीय सरकारको हकमा। त्यसको साथसाथै सुरक्षा बल प्रयोग गरेर एउटा नागरिक सर्वताको चाहिँ हनन गर्दै अब यो जुन किसिमको चाहिँ कारवाही भएको छ प्रत्येक जिल्लामा चाहिँ अहिले प्रत्येक पालिकामा चाहिँ त्यहाँको अनुकूलतामा त्यहाँको गणले, सेनाले, गणपतिले चाहिँ पालिकाबाट चाहिँ डाटा सङ्कलन गरेर उनीहरूले आफूले चाहिँ त्यहाँ सुकुम्बासी अव्यवस्थित भूमिहीनको चाहिँ त्यो छानबिन प्रक्रिया सुरु गरेको छ भन्ने कुरा छ। यो चाहिँ नेपालको कानुन, यो चाहिँ गणतान्त्रिक संविधान 2072 को चाहिँ सिधा यो चाहिँ हस्तक्षेप हो। यसमा यसको चाहिँ स्थानीय निकायको यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी अथवा यहाँको समस्यालाई समाधान गर्ने कुरा स्थानीय सरकारको हो र यो स्थानीय सरकारले नै पाउनुपर्छ। त्यस्तो किसिमको चाहिँ अमानवीय तरिकाबाट सुरक्षा बल प्रयोग गरेर छानबिन गर्ने र भोलि उनको हिसाबले चाहिँ यहाँका चाहिँ नागरिकहरूलाई जसरी चाहिँ उठीबास गर्ने लखेट्ने काम चाहिँ भइरहेछ, त्यो नियतका साथ गरेको यो कामलाई चाहिँ हामी घोर भर्सना गर्दछौँ। र साथसाथै हाम्रो एउटा जोरदार माग के छ भने कुनै पनि सरकारले अघिल्लो सरकारले गरेको कामलाई चाहिँ आउने सरकारले, पूर्ववर्ती सरकारले गरेका कामले आउने सरकारले त्यसलाई अपनत्व गर्छ, त्यसलाई ओनरसिप लिन्छ। यसको मतलब के हो भने 2076 सालमा जुन भूमि ऐन बनेको छ त्यो भूमि ऐनले चाहिँ यहाँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी भनेर त्यो एउटा चाहिँ तीनवटा चाहिँ क्याटेगोराइज गरेको छ र त्यो चाहिँ विभागदेखि लिएर केन्द्र र सबै जिल्लामा एउटा सुकुम्बासी आयोग गठन भएको छ। त्यो आयोगले चाहिँ अहिले निरन्तर रूपमा काम गरिरहेको छ। यसमा चाहिँ सुरक्षा बल प्रयोग गरेर यसलाई हस्तक्षेप गर्न पाइँदैन। नेपालको संविधान, गणतान्त्रिक संविधान 2072 को धारा 42 ले चाहिँ कसै व्यक्तिको नाममा व्यक्तिगत सम्पत्तिमा पनि कसैले घर बनाएको छ भने उसलाई 3 महिनाको चाहिँ त्यहाँ उसले स्थानान्तरण गर्ने उसलाई त्यो सुविधा, त्यो मौका र त्यो अधिकार दिएको छ। धारा 36ले आवास अधिकारको व्यवस्था गरेको छ। नेपालको संविधानको मौलिक अधिकारमा पर्ने कुराले चाहिँ यसरी हनन गरिएको छ र यो हिसाबले अहिले जुन रफ्तारमा चाहिँ मलाई के जानकारी आएको छ भने नेपाल सरकारको मन्त्री परिषदको बैठक अथवा क्याबिनेटको बैठकमा भूमिहीन सुकुम्बासी जुन 100 दिनभित्र चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने, छानबिन गर्ने, त्यसको त्यो डाटा तयार गर्ने र वास्तविक सुकुम्बासीहरूलाई चाहिँ पुनर्वासको समेत व्यवस्था गर्ने भन्ने किसिमको चाहिँ क्याबिनेटले निर्णय गरेको अवस्थामा यो अहिले हाम्रो यो सरकारको चाहिँ बालेन्द्र शाहले क्याबिनेटको निर्णयलाई समेत क्रस गरेर चाहिँ एकलौटी रूपमा जुन देशैभरि चाहिँ यो चाहिँ सुकुम्बासी भूमिहीन भनेको चाहिँ अब हामीले साँच्चै भन्नुपर्दाखेरि उहाँ यति पूर्वाग्रही हुनुहुँदो रहेछ। भूमिहीन सुकुम्बासी र गरिब भनेको चाहिँ उहाँले दुश्मनै देख्नु हुँदो रहेछ। यो लखेट्ने काम गर्नुभएको छ, अत्यन्तै पूर्वाग्रही तरिकाबाट गर्नुभएको छ र धेरै जसो जिल्लामा मैले जानेको चितवन जिल्लाको चाहिँ अहिलेको सरकार अथवा रासोपाको जिल्ला समितिले यहाँ चाहिँ कम्तीमा 1200 देखि 1500 हेक्टर जमिनमा चाहिँ भूमिहीन सुकुम्बासी बसोबासीहरू बसेका छन्, यसलाई खबरदार चलाउनु पाइने छैन भन्ने किसिमले त्यो किसिमको चाहिँ एउटा त्यसलाई चाहिँ खबरदारी गर्ने काम समेत भएको छ र प्रायःजसो सबै जिल्लामा झापादेखि लिएर चाहिँ मेची महाकालीसम्मका सबै जिल्लामा अहिले यसलाई चाहिँ प्रतिकार गर्ने अथवा खबरदारी गर्ने यो अवस्था चाहिँ सिर्जना भएको छ र त्यस कारणले गर्दाखेरि अब हामी यस पछाडि आन्दोलन विभिन्न चरणका चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने कुरा पनि छँदैछ र पहिलो चरणमा हामी के छ भने देशैभरि रहेका चाहिँ पीडित भूमिहीन सुकुम्बासी सङ्गठनहरूसँग समन्वय गर्दै यसलाई चाहिँ हामीले यो जुन बालेन शाहले जुन किसिमको अथवा यो सरकारले जुन किसिमको चाहिँ हरकत गरिरहेछ जनताहरूमा, यसलाई हामी एकमुष्ट रूपमा सशक्त भएर सङ्गठित रूपमा यसलाई प्रतिकार गर्छौँ र यहाँभन्दा अगाडिका ऐनहरूले, भूमि ऐनले जुन किसिमको चाहिँ कानुनमा व्यवस्था गरेको छ त्यसलाई लागू गर्नको निम्ति हामी बाध्य।
होइन भने राज्यले यो सबै गरिब नेपाली जनतालाई सम्बोधन गरेर व्यवस्थापन गर्न एकदम आवश्यकता छ। यदि व्यवस्थापन गर्दैन भने हामी आफ्नो ज्यानको माया मारेर यो हिटलर सरकारसँग हामी प्रतिवाद गर्ने तयारी गर्दछौँ। हामी आफ्नो सबै सम्पत्ति रहन्न भने हाम्रो ज्यानको परवाह छैन।
सही, सही। हाम्रो ज्यानको परवाह छैन।
हामीले नेपाली जनताले यो सरकारलाई नेपाली सुकुम्बासी अव्यवस्थित बसोबासलाई सम्बोधन गर्ला, लालपूर्जा देला, व्यवस्थित गर्ला भनेर हामीले अमूल्य बहुमत हामीले दिएर दुई तिहाईको सरकार बनाएको। आज गरिब माथि गरिब मारा सरकार भएको स्पष्ट भएको छ। यसको विरुद्ध हामी नेपालभरिबाट एक ढिका भएर लाग्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो ज्यानलाई।
त्यहाँ चाहिँ पहिला हामीले रानीगञ्ज व्यवस्थापन गर्छौँ, त्यसपछि हामीले घर खाली गर्न भन्ने भन्छौँ भनेको थियो। तर आज धमाधम पत्रहरू लाग्छ। आज खैरगाडीको पनि पत्र आइसके जस्तो छ, सुकुम्बासीहरूलाई त्रास गराएको छ होइन। मैले चाहिँ खिलराज दाई लगायतलाई के भन्छु भने हिजोको सहमति, हिजोको पत्र अनुसार पहिला हामीलाई क्षतिपूर्ति दिनुहोस्, ठाउँ देखाउनुहोस्, अनि मात्रै हामी करिडोरको यो खाली गर्न तयार छौँ। नत्र खिलराज दाई फेरि चुनाव आउँदैछ, फेरि चुनाव आउँदैछ, बहिष्कार गर्नु नपरोस्। अनि अर्को कुरा, आफैले सिग्नेचर गरेको कुरा पूर्व सुवेदी सर र खिलराज पाण्डे लगायत बुटोलको तमाम राजनीतिक दलका नेताहरूले त्यहाँ साइन गरेको छ। हामी पीडित पक्षसहित पहिला हामीलाई, म त के भन्न चाहन्छु भने त्यो सम्झौता कार्यान्वयन गर, पहिला व्यवस्थापन गर, अनि मात्रै हामीले यो ठाउँ खाली गर्नेछौँ। र अर्को कुरा, जबरजस्ती काठमाडौँमा जस्तै सेना प्रहरी लिएर आएर यहाँ भत्काउँछु भन्नु नसोच्नु होला। यहाँ सुकुम्बासी काठमाडौँ जस्तो छैन। खिलराज दाई, हजुर आफैले लिडिङ गरेको ग्रुप हो यो, र हाम्रो सबै चिज चल्छ। अनि हामी कहाँ गएर बस्ने? गोरखपुर गएर बस्ने? बुटोल नगरपालिकामा पाकिस्तानदेखि लिएर हजुरको हरेक ठाउँको मान्छेले व्यवसाय गरेर खान्छ भने हामी गरिब हुनु नै महापाप हो। आज तपाईँको फुटपाथबाट को मर्यो? गरिब मर्यो। आज अटो चलाउन दिइरहेको छैन नगरपालिकाले, को मर्यो? गरिब मर्यो। आज छाना पनि खोज्ने, खाना पनि खोज्ने गर्नु खोजेको के? हामी जाने कहाँ हो? अनि बालेन सरलाई हजुरकै भाषामा भन्न चाहन्छु, के गर्नुहुन्छ हजुरले? हामीले आन्दोलन गरेर मार्नुहुन्छ, काट्नुहुन्छ, मार्नु त मार्नु, कमाउनु खानु पाइन्न भने घर उजाडिन्छ भने हामीलाई बाँच्ने रहर छैन, तर फेरि सही तरिकाले बाँच्न पनि दिन्नौँ। ढुक्क हुनु होला।